एमडीएमएस खरिद प्रकरणमा करिब 92 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्धय दिगम्बर झा र पुरुषोत्तम खनालसहित 20 जना विरुद्ध मुद्दा दायर। वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति। विकास बजेट खर्च नहुने तर थप बजेट माग्ने प्रवृत्ति अन्त्य गर्न निर्देशन। र हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थामा करेक्सन गर्न सरकारलाई उद्योग वाणिज्य महासंघको सुझाव। उक्त व्यवस्थाले पर्यटन क्षेत्रलाई निरुत्साहित गरेको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस खरिद प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। अख्तियारले बिहिबार प्राधिकरणले खरिद गरेको एमडीएमएस खरिद प्रकरणमा भ्रष्टाचार भएको ठहर गर्दै प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बहालवाला निर्देशकहरू दिपेश आचार्य, सुरेन्द्र हाडा र अच्युतानन्द मिश्रलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। यस्तै प्राधिकरणका आन्तरिक लेखा परीक्षण शाखाका उपनिर्देशक सुरेश बस्नेत, योजना तथा व्यवस्थापन सूचना प्रणाली शाखाका उपनिर्देशक रेवतीराम पन्थ, अनुमति पत्र व्यवस्थापन शाखाका उपनिर्देशक सन्दीप अधिकारी र कविन्द्र राज मल्लसहित 19 जना र दुईवटा कम्पनी उप पनि गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। विशेष अदालतमा दायर मुद्दामा उनीहरू विरुद्ध 91,98,30,882 रुपियाँ बिगो र बिगो बमोजिमको जरिमाना गरी 23,20,59,314 रुपियाँ 94 पैसा माग दाबी गरिएको छ। यस्तै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 बमोजिम कैद सजायको पनि माग दाबी गरिएको छ। उक्त दफा अनुसार अदालतले कसुर ठहर गरे 3 महिनादेखि 3 वर्ष कैद र बिगो बमोजिमको जरिवाना गरी बिगो असुल उपर गर्ने उल्लेख छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले बिगो भराउने सिलसिलामा र मागदाबी फरक फरक प्रतिवादीलाई फरक फरक मागदाबी लिएर आएको बताउनुभयो। उहाँले प्रतिवादी राष्ट्रसेवकको हकमा एक खालको दाबी र अरू सरकारवाला कम्पनीहरूको हकमा फरक दाबी रहेको बताउनुभयो।
यो एमडीएमएस मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सम्बन्धी एउटा जुन मुद्दा अनुसन्धान पुरा भएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आरोपपत्र दर्ता गर्न ल्याएको अवस्था छ। यसमा चाहिँ यो नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र अर्का तत्कालीन अध्यक्ष पुरुषोत्तम प्रसाद खनाल र वरिष्ठ निर्देशक आनन्दराज खनाल सहितका 20 जनालाई विपक्षी बनाएर चाहिँ आरोपपत्र दर्ता भएको छ। अन्य प्रतिवादीहरूमा जस्तै दिपेश आचार्य हुनुहुन्छ, अनि सुरेन्द्रलाल हाडा, मिनप्रसाद अर्याल, अच्युतानन्द मिश्र, रेवतीराम पन्त, सन्दीप अधिकारी, विनोद चन्द्र श्रेष्ठ, सूर्यप्रसाद लामिछाने, प्रतीक्षा पौडेल, विजय कुमार राय यादव, निराजन कोइराला, कविन्द्रराज मल्ल लगायतका चाहिँ लाई चाहिँ प्रतिवादी बनाएर चाहिँ आज मुद्दा दर्ता भएको छ। यसको चाहिँ कुल बिगो चाहिँ 91,98,30,882 रुपियाँ 32 पैसा कुल बिगो छ। र यो बिगो भराउने सिलसिलामा र मागदाबी चाहिँ फरक फरक प्रतिवादीलाई फरक फरक चाहिँ मागदाबी लिएर आएको अवस्था छ। दिगम्बर झा लगायतकालाई चाहिँ उहाँहरूको मागदाबी चाहिँ टोटल बिगो चाहिँ 91कै भयो। त्यस पछाडि चाहिँ कैद र जरिवाना गरी खर्चदेखिको बिगो भनेपछि खर्च भएकोदेखिको बिगो चाहिँ उहाँहरूको हकमा चाहिँ 23,20,59,314 रुपियाँ 94 छ। उहाँ लगायत चाहिँ अरू फरक फरक दाबी पनि छ। अरू प्रतिवादीहरू हकमा चाहिँ फरक फरक दाबी छ। जस्तै नेपालीहरूको हकमा या कम्पनीहरू हुन्, प्रतिवादी राष्ट्र सेवकको हकमा एक खालको दाबी छ र अरू सरोकारवाला जुन एउटा कम्पनीहरू छ त्यो कम्पनीहरूमा चाहिँ फरक दाबी लिएर चाहिँ बिगो कायम गरेर आएको छ।
अख्तियारले अदालतमा राष्ट्रसेवकले परामर्शदाता कम्पनीहरूलाई गैरकानुनी लाभ पुर्याउने र दूरसञ्चार प्राधिकरण र नेपाल सरकारलाई गैरकानुनी हानि नोक्सानी पुर्याउने बदनियतले कार्य भए गरेको देखिएको भनी आरोपपत्र दर्ता गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको स्पष्ट पार्नुभएको छ। प्रदेश र स्थानीय सरकारले सङ्घीय सरकारले वित्तीय समानीकरण अनुदान घटाउने आशंका गरिरहेको बेला प्रधानमन्त्री दाहालले घटाउने पक्षमा सरकार नरहेको स्पष्ट पार्नुभएको हो।
बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा बोल्दै उहाँले सो अनुदान सरकारले बढाउँदै लैजाने नीति लिएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले वित्तीय समानीकरण अनुदान आगामी आर्थिक वर्षमा पनि जस्ताको तस्तै कायम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले सशर्त अनुदानलाई भने सरकारले घटाउँदै लैजाने योजना सार्वजनिक गर्नुभयो। विशेष अनुदान भने नयाँ ढङ्गले अघि बढाउने प्रधानमन्त्री दाहालको स्पष्ट भनाइ छ।
वित्तीय समानीकरण अनुदान चाहिँ काट्ने स्थिति हुन दिइँदैन भनेर मैले हिजो मात्रै पनि हामीले यही एउटा महत्त्वपूर्ण बैठक बसेका थियौँ, अर्थ मन्त्रालय र योजना आयोग अनि वित्तीय आयोग, वित्त आयोग सम्बन्धी, र त्यहाँ पनि मैले भनेको थिएँ र यहाँ पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो वित्तीय समानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज it is कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने, सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोच्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढङ्गले विचार गर्नु नै छ।
प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षदेखि सरकारको काम कारबाहीलाई तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता समेत दोहोऱ्याउनुभयो। यस्तै उहाँले काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको पनि स्पष्ट पार्नुभएको छ। उहाँले विकास निर्माणको कामलाई गति दिने, सुशासन कायम गर्ने लगायतका कामहरू गर्ने भनेर आफूले नयाँ सत्ता समीकरण बनाएको उल्लेख गर्दै ती काम पनि हुन नसके फेरि पनि उथलपुथल गर्न बेर नलाग्ने बताउनुभयो। कामै गर्न नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर आफूले यसअघि पनि सार्वजनिक रूपमै भनेको उल्लेख गर्दै उहाँले त्यस अवस्था कायमै रहे पद ओगटिराख्नुको औचित्य पुष्टि नहुने पनि स्पष्ट पार्नुभयो।
विकासलाई गति दिने, सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनु भयो। अब उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन। त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो, तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। अब त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन, त्यो कुरा म सचेत छु।
यस्तै प्रधानमन्त्री दाहालले मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको अन्त्यतिर सशर्त अनुदानको रूपमा पठाउने काम आगामी आर्थिक वर्षदेखि हुनै नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहमा जाने बजेट वक्तव्यमै समावेश गरेर लैजाने व्यवस्था गर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले हरेक आर्थिक वर्षमा विकासका लागि बजेट मागिरहने तर खर्च नगर्ने प्रवृत्तिमाथि प्रश्न उठाउँदै उक्त समस्या यस आर्थिक वर्षको बाँकी अवधिमा समाधान गर्न विकास निर्माणका कार्यको नेतृत्व गर्न सबै मन्त्री तथा मुख्यमन्त्रीहरूलाई निर्देशन समेत दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले महिलामैत्री बजेट ल्याउनका लागि सम्बन्धित मन्त्रालयबीच छलफल भइरहेको बताउनु भएको छ। मन्त्री चौधरीले गृह, स्वास्थ्य तथा जनसङ्ख्या, शिक्षा, विज्ञान तथा प्रविधि, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयबीच आगामी आर्थिक वर्षको बजेट महिलामैत्री बनाउने भन्ने विषयमा छलफल भइरहेको बताउनु भएको हो। बिहिबार काठमाडौँमा आयोजित शिक्षा सम्मेलनमा बोल्दै उहाँले किशोरी मैत्री बजेटका लागि पनि मन्त्रालयले पहल गरिरहेको जानकारी गराउनुभयो। महिलाहरूका लागि उद्यमी शिक्षा, साक्षरता शिक्षा, प्रौढ शिक्षा भने जस्तै किशोरीहरूका लागि पनि लैङ्गिक मैत्री भनेर बजेट ल्याउन आफूले पहल गरिरहेको मन्त्री चौधरीको भनाइ थियो। उहाँले स्थानीय तहमा पूर्वाधारको अभावमा किशोरीहरूको सेनिटरी प्याड सम्बन्धी कार्यक्रम प्रभावकारी ढङ्गले लागू हुन नसकेको पनि बताउनुभयो। उहाँले सो कार्यक्रमलाई प्रभावकारी बनाउन सहयोग गर्न आफूले फिनल्यान्ड सरकारसँग छलफल गरिरहेको समेत दावी गर्नुभयो।
महिलामैत्री बजेटको कुरा पनि महिलामैत्री सँगसँगै यो चाहिँ शिक्षाको सेक्टर भएको हुनाले महिलाहरूलाई चाहिँ उद्यमी शिक्षा भनौँ अथवा साक्षरता शिक्षा भनौँ अथवा प्रौढ शिक्षा भनौँ त्यो कुरा आउँछ भने किशोरीहरूको लागि पनि लैङ्गिक मैत्री बजेट भनेर त्यसरी राख्न लगाउने भनेर आज महिला मन्त्रालयले हामीसँग कम्बाइन टाइअप हुने मन्त्रालयहरू, रिलेटेड हुने मन्त्रालयहरू जस्तो गृह, स्वास्थ्य, शिक्षा, भौतिक र सहरी मन्त्रालयहरूको बिचको त्यहाँ निजामती कर्मचारी आफ्नै सचिव, सहसचिव लेभल, उपसचिव लेभलको कर्मचारीहरूलाई अध्ययनको लागि त्यो गत वर्षको बजेटको अध्ययनको लागि र यो वर्ष आउने बजेटमा चाहिँ कसरी महिला मैत्री बनाउने अथवा किशोरी मैत्री बनाउने, बालबालिका मैत्री बनाउने भनेर त्यो एनालाइसिसको लागि हामी चाहिँ यो आज ट्रेनिङ आयोजना गरेका छ। ट्रेनिङ भन्दा खासमा त्यो एनालाइसिस नै हो बजेटको। जस्तो किशोरी शिक्षाको लागि अथवा किशोरीहरूको सेनिटरी प्याडको कुरा आयो, यो चाहिँ शिक्षा मन्त्रालयले यसको व्यवस्थापन गर्ने र महिला मन्त्रालयले पनि केही के अरे सरकारबाट, मन्त्रालयबाट र केही चाहिँ गैर के अरे इन्टरनेसनल भनौँ न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग त्यसलाई मिलेर म्युचुअली चाहिँ यसलाई चाहिँ लागू गर्नै पर्छ भनेर स्थानीय तहमा सबै 753 स्थानीय तहमा सर्कुलर गरेको अवस्थाहरू छ।
मन्त्री चौधरीले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष खालको सुविधा दिनुपर्छ भन्नेमा सरकार दृढ रहेको समेत बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघको 25औं वार्षिक साधारण सभा भोलि शुक्रबारबाट बागमती प्रदेशको राजधानी हेटौडामा हुने भएको छ। बिहिबार हेटौडामा पत्रकार सम्मेलन गरी महासंघले भोलि शुक्रबारबाट बागमती प्रदेशको राजधानी हेटौडामा 2 दिन वार्षिक साधारण सभा हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा महासंघका महासचिव रोशन दाहालले प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुने साधारण सभामा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, सहरी विकास मन्त्री धनबहादुर बुढा लगायतको उपस्थिति रहने बताउनुभयो। साधारण सभा स्थलमा निर्माण कम्पनीसँग सम्बन्धित 24वटा स्टलहरू पनि राखिने बताउनुभयो। 25औं साधारण सभा मुलुकका समस्त निर्माण व्यवसायहरूको सिप, दक्षता, क्षमता र गुणस्तरीयता अभिवृद्धि गर्न महत्त्वपूर्ण हुने लक्ष्य लिएको बताउनुभयो। उहाँले निर्माण उद्योगमा देखिएको चुनौतीका बारेमा घनीभूत छलफल गर्दै निर्माण उद्योगको विकास र विस्तारका लागि साधारण सभाले गरेका महत्त्वपूर्ण निर्णयहरू लिपिबद्ध गर्दै घोषणापत्र जारी गर्ने पनि जानकारी दिनुभयो।
विषम 2047 साल जेठ 21 गते नेपाल निर्माण व्यवसायी महासंघ विधिवत रूपमा स्थापना भएको नेपालका निर्माण व्यवसायीहरूको साझा संस्थालाई 2054 साल मङ्सिर 21 र 22 गते बसेको नेपाल निर्माण व्यवसायी सङ्घको चौथो साधारण सभामा उपस्थित विभिन्न जिल्ला एवं क्षेत्रका प्रतिनिधिहरूको समेत सहमतिबाट नेपाल निर्माण व्यवसायी सङ्घको विधान 2046लाई संशोधन गरी नेपाल निर्माण व्यवसायी सङ्घलाई नेपाल निर्माण व्यवसायी महासङ्घमा परिणत गरिएको हो। हाल यही महासङ्घ नै मुलुकका सम्पूर्ण निर्माण व्यवसायहरूको छाता संस्थाको रूपमा रहेको छ। महासङ्घमा हाल 77 जिल्ला सङ्घ, 7 प्रदेश महासङ्घ, एसोसिएट र 1 वस्तुगत सङ्घ आबद्ध छन्। महासङ्घले आफ्नो स्थापना कालदेखि हालसम्म विभिन्न आरोह अवरोह छिचोल्दै सबै खाले निर्माण व्यवसायहरूको पेसागत हकहितका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस महासङ्घको 25औं साधारण सभा मिति 2080 चैत्र 16 र 17 गते मकवानपुर निर्माण व्यवसायी सङ्घको सहआयोजनामा बागमती प्रदेशको राजधानी हेटौडा स्थित रोयल पार्टी प्यालेसमा हुने सहर्ष जानकारी गराउँदछौँ।
पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले निर्माण उद्योगले अहिले भोगिरहेको समस्या समाधान गर्नु नै महासंघको मुख्य चुनौती रहेको बताउनुभयो। उहाँले स्रोत सुनिश्चितता गरेको र स्रोत व्यवस्थापन नगरेका 5 खर्बका आयोजनाहरू रहेको भन्दै महासंघको सबैभन्दा ठूलो चुनौती नै स्रोत व्यवस्थापन नहुँदा आएका समस्या रहेको बताउनुभयो। उहाँले निर्माण उद्योग चलायमान नभएकै कारण देशको अर्थतन्त्रले गति लिन नसकेको जिकिर गर्दै नदीजन्य र खानीजन्य निर्माण सामग्रीको सही ढङ्गले व्यवस्थापन नभएको कारणले पनि निर्माण उद्योगले चुनौतीहरू खेपिरहेको बताउनुभयो। सार्वजनिक खरिद ऐन नियमावली पालना गर्ने कर्मचारी, सर्भिलेन्स एजेन्सीहरू, अख्तियार, महालेखा परीक्षकले दिने बेरुजुको कारणले र उनीहरूले आफ्नो जिम्मेवारी वहन नगरेका कारण पनि चुनौती आइरहेको समेत गुनासो गर्नुभयो।
निवर्तमान अर्थमन्त्रीज्यूले भन्नुभएको छ कि 5 खर्बका त्यस्तो आयोजना छ जसको स्रोत सुनिश्चितता गरिए तापनि स्रोतको व्यवस्थापन गरिएको छैन। सबैभन्दा ठुलो चुनौती त्यही नै हो। त्यसैको कारणले गर्दाखेरि निर्माण उद्योग अहिले चलायमान नभएकै कारणले गर्दाखेरि देशको अर्थतन्त्रले जुन लिनुपर्ने गति हो त्यो गति लिन सकेको छैन। हाम्रो उद्योगहरू आफ्नो क्षमताको एक तिहाईमा सञ्चालन भइरहेको छ, जसले गर्दा आम उपभोक्तालाई उद्योगबाट उत्पादित वस्तुहरू पनि अत्यन्त महँगोमा खरिद गर्नुपर्ने बाध्यता छ भने अर्कोतिर यो नदीजन्य र खानीजन्य निर्माण सामग्रीको सही ढङ्गले व्यवस्थापन नभएको कारणले गर्दाखेरि पनि निर्माण उद्योगले चुनौतीहरू खेपिरहेको छ। र सँगसँगै हामीले सार्वजनिक खरिद ऐन नियमावलीलाई पालना गर्दाखेरि त्यो पालना गर्ने राष्ट्रसेवक कर्मचारीहरू पनि सर्भिलेन्स एजेन्सिजहरू अख्तियारदेखि लिएर महालेखा परीक्षकले दिने बेरुजुहरूको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगरेको त्यो पनि एउटा ठुलो चुनौती भएको छ।
महासंघका अध्यक्ष सिंहले निर्माण व्यवसायीहरूले नियमित रूपमा पाउनुपर्ने 20 अर्ब भुक्तानी अझै प्राप्त गर्न नसकेको जानकारी गराउँदै म्याद थप भइसकेपछि सिर्जना हुने थप 40 अर्ब रुपैयाँ भुक्तानी पनि सरकारले व्यवस्थापन गर्ने कुरा अर्थमन्त्री वर्षमान पुनले प्रतिबद्धता जनाउनु भएको पनि जानकारी गराउनुभयो। निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारले लगाएको हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थाले नेपालको पर्यटन क्षेत्रलाई निरुत्साहित गरेको गुनासो गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थाले अन्तर्राष्ट्रिय हवाई भाडा महँगो भएकाले नेपालमा यात्रा गर्ने विदेशीहरू कम भएको गुनासो गर्नुभयो। फलस्वरूप पर्यटन व्यवसायमा नकारात्मक असर परेको उहाँको दावी छ। उहाँले उक्त व्यवस्था करेक्सन गर्न पनि सुझाव दिनुभयो। महासंघका अध्यक्ष ढकालले सरकारले रोयल्टीमा 5% शुल्क लगाउने नीतिले नेपालमा गुणस्तरीय अन्तर्राष्ट्रिय होटलमा लगानी आउन र सञ्चालनमा कठिन भएको समेत बताउनुभयो। उहाँले भारतीय र गैरआवासीय भारतीय नागरिकहरूको विवाहको इभेन्ट भारतभन्दा बाहिर गर्ने प्रचलन रहेको भन्दै उक्त इभेन्ट नेपालमा गर्न सक्ने गरी नीतिगत रूपमा व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उक्त विवाहका इभेन्ट नेपालमा ल्याउन सके नेपालले धेरै लाभ लिन सक्ने अवस्था रहेको पनि उल्लेख गर्नुभयो।
गत बजेटले खास गरेर यो टिकटिङ को लागि अनि यो चाहिँ जस्तो होटलको लग्जरी ट्याक्सको चाहिँ रूपमा भनौँ, यो जुन भिएटी चाहिँ भन्नाले थपेको चाहिँ छ, ट्याक्स थपेको छ, त्यसले पनि वास्तवमा चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ डिस्करेज गरेको छ। त्यो पनि करेक्सन हुनु पर्यो भन्ने पनि एउटा चाहिँ छ। अर्को खास गरेर इन्डियन चाहिँ भारतीय नागरिकहरू र एनआरआईहरू, खास गरेर इन्डियाभन्दा बाहिर बस्ने नन रेसिडेन्ट भारतीयहरू, उहाँहरूको चाहिँ खास यो विवाहको चाहिँ कार्यक्रम, म्यारेज इभेन्टहरू उहाँहरूले भन्दा इन्डियाभन्दा बाहिर चाहिँ गर्ने भन्नाले त्यो प्र्याक्टिस चाहिँ रहेछ। अब अहिले हामीले सरस्वती चाहिँ हेर्दाखेरि जस्तो थाइल्यान्ड, फिलिपिन्स, इन्डोनेसिया, दुबई त्यस्तो भन्नाले देशहरूमा उहाँहरू गइराख्नु भएको छ, जुन चिज चाहिँ धेरै ठुलो यो पर्यटनको हिसाबले धेरै सङ्ख्यामा वास्तवमा त्यो इभेन्टहरू भइराखेको चाहिँ छ। हामी अब नेपालको चाहिँ हिसाब चाहिँ गर्दाखेरि हामी बोर्डर पनि एउटा सजिलो हिसाबको, भिसा पनि नचाहिने, यो सबै हरेक हिसाबले वास्तवमा यो म्यारेज इभेन्टलाई चाहिँ प्रमोट गर्ने चाहिँ हिसाबले हामीले यदि हाम्रा चाहिँ पोलिसीहरू चाहिँ बनायौँ चाहिँ भने त्यसले चाहिँ पर्यटन को चाहिँ क्षेत्रमा धेरै ठुलो, एकदम छोटो समयमा धेरै ठुलो एउटा चाहिँ रिजल्ट दिन सक्ने हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
महासंघका अध्यक्ष ढकालले पर्यटन बोर्डलाई प्रभावकारी बनाउनका लागि निजी क्षेत्रको समेत सहभागिता गराउन पर्ने माग गर्नुभयो। उहाँले पर्यटन बोर्डमा निजी क्षेत्रको सहभागिताले मात्रै पर्यटन प्रवर्धनमा थप प्रभावकारी बनाउन सकिने दावी गर्नुभयो। अध्यक्ष ढकालले सरकारले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू तत्काल सञ्चालनमा ल्याउन आवश्यक रहेको भन्दै विमानस्थल सञ्चालनमा ल्याउन सक्दा मात्रै नेपालमा पर्यटनको धेरै सम्भावना देखिएको पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चार्जिङ स्टेसनमा लगानी बढाउन लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। बिहिबार काठमाडौँमा याडिया G6 विद्युतीय स्कुटर सार्वजनिक गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले चार्जिङ स्टेसनबाट नाफा कमाउन नभई प्रोत्साहनका लागि लगानी गरिरहेको भन्दै निजी क्षेत्रलाई पनि लगानी बढाउन आह्वान गर्नुभएको हो।
उहाँले सरकारले प्रोत्साहनका लागि देशभरका विभिन्न 51 स्थानमा राखेको भए पनि हाल भने प्राधिकरण र निजी क्षेत्र मिलेर देशभरका विभिन्न करिब 400वटा स्थानहरूमा फास्ट चार्जिङ स्टेसन राखेको जानकारी पनि दिनुभयो। उहाँले एकै ठाउँमा चार्जिङ स्टेसनहरू बढी भएकाले यस सम्बन्धी नीति बनाइदिन लगानीकर्ताहरूले आग्रह गरिरहेको पनि बताउनुभयो। उहाँले प्राधिकरणको प्रति युनिट मूल्य 9 रुपैयाँ पर्ने भए पनि राति चार्ज गर्दा 5 रुपैयाँ 75 पैसामै दिने गरेको पनि जानकारी गराउनु भएको छ।
अहिले प्राइभेट सेक्टर र विद्युत प्राधिकरण गरेर करिब करिब 400वटा चार्जिङ स्टेसन देशभरि आएको छ। कुनै कुनै ठाउँमा चार्जिङ स्टेसन राख्ने चाहिँ जो लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले पोलिसी बनाइदिनु पर्यो, एकै ठाउँमा धेरै चार्जरहरू आयो, हाम्रो चार्जरमा जुन फुल क्यापासिटीमा चल्नुपर्ने नचल्ने भयो भन्नेसम्म भएको छ। र हामीले विद्युतमा अहिले अघि विद्युत प्राधिकरणले कति कमाउँदो रहेछ भनेर भन्नुभयो, विद्युत प्राधिकरणले त्यसमा कमाएको छैन, गुमाएको छ। हामीले दिउँसो चार्ज, राति चार्ज गर्यो भने 5 रुपियाँ 75 पैसा हो कि कति दिएका छौँ, जबकि हाम्रो कस्ट नै 8-9 रुपियाँ पर्छ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले अबको पुस्ताले इलेक्ट्रिसिटीमा सबै काम गर्ने गरी विकास गर्न आवश्यक रहेको भन्दै इलेक्ट्रिफाई your life सबैको नारा बन्नुपर्नेमा समेत जोड दिनुभयो। आज सार्वजनिक भएको 2,60,000 रुपैयाँ पर्ने याडिया G6 विद्युतीय स्कुटरमा 3 किलोवाटको मोटर र 2.73 किलोवाट आवरको ग्राफिन ब्याट्री रहेको छ। यसले सिङ्गल चार्जमा 150 किलोमिटर रेन्ज दिन्छ भने 6 देखि 7 घण्टामा फुल चार्ज गर्न सकिन्छ। फुल चार्ज हुँदा 150 किलोमिटर गुड्ने बताएको छ। फ्रन्ट तथा रियर डिस्क ब्रेक उपलब्ध सो इलेक्ट्रिक स्कुटरको ग्राउन्ड क्लियरेन्स 170 mm को रहेको छ। कम्पनीले ब्याट्री र मोटरमा 2 वर्ष वा 20,000 किलोमिटर गुड्दासम्मको वारेन्टी पनि दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाएको छ। बिहिबार मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टी स्वास्थ्य तथा जनसङ्ख्या विभागका तर्फबाट स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र बुझाएको हो। रासोपाले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क कार्यक्रमको डुप्लिकेसनबाट अलग गर्नुपर्ने, इमर्जेन्सी स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पारिनुपर्ने माग गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै अझै सशक्त, सहज र पारदर्शी बनाउनका लागि एक स्वतन्त्र थिङ्क ट्याङ्क बनाउनु पर्ने, तोकिएका औषधिको दायरा बढाउँदै स्टक सुनिश्चित गर्ने, दाबी प्रणालीलाई चुस्त बनाउने, बीमित एवं सेवा प्रदायकको सूचना तथा सञ्चारका लागि 3 अङ्कको हटलाइनको व्यवस्था गर्ने जस्ता कामहरू अविलम्ब गर्नुपर्ने माग पनि राखेको छ। सुझाव पत्र बुझाएसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले अहिलेका स्वास्थ्य क्षेत्रमा रहेका समस्या र त्यसको समाधानका लागि 26 बुँदे सुझाव पत्र बुझाएको पनि बताउनुभयो। उहाँले वीर अस्पतालमा 27-28वटा बेड दैनिक रूपमा आइसियु र भेन्टिलेटरहरू खाली रहेको तर आम नागरिक पहुँच बाहिर रहेको विषयमा विशेष ध्यान दिन स्वास्थ्य मन्त्री यादवको ध्यानाकर्षण गराएको बताउनुभयो। रगत सङ्कलन र व्यवस्थापनमा विभिन्न खाले समस्या आइरहेको भन्दै त्यसलाई समाधान गर्ने दिशामा कसरी जान सकिन्छ भन्ने बारेमा पनि स्वास्थ्य मन्त्री यादवसँग छलफल भएको जानकारी दिनुभयो।
र हामीले सदनमा उठाउन खोजेको एउटा विषय, वीर अस्पतालमा 27-28वटा बेड चाहिँ दैनिक रूपमा आइसियु बेड र भेन्टिलेटरहरू खाली रहेको अवस्था यो भएको तपाईँको 5 महिना हुन लागिसक्यो। भनेको नागरिकहरूले आइसियु नपाएर छटपटाइरहेको अवस्था छ, यता चाहिँ आइसियु बेड र भेन्टिलेटरहरू खाली अवस्थामा छ। त्यसै गरिकन कान्ति अस्पतालमा, त्यस्तै पाटनमा, वीरमा, यो ठुला ठुला सरकारी अस्पतालहरूमा चाहिँ यस्तो सेवाहरू, आइसियु बेडहरू कति खाली छ, कुन अवस्थामा छ भनेर नागरिकले हेर्न मिल्ने गरी एउटा व्यवस्था चाहिँ गरियोस्, सूचना केन्द्र बनाइयोस् अथवा वेबसाइटमा राखियोस् भन्ने पनि हामीले सल्लाह दिएका छौँ। त्यसै गरिकन हामीले अब दैनिक रूपमा हाहाकार मचिएको देखिराख्नु भएको छ नि होइन, कुन अस्पतालमा कुन बिरामीको अपरेसन गर्नुपर्ने छ, ब्लड पाएन, अब के गर्ने गरेको छ, सामाजिक सञ्जालभरि ब्लड यो ब्लड चाहियो भनेर लेखिरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले एउटा व्यवस्थित सिस्टममा ल्याउँ होइन, व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ भन्ने सुझावहरू राख्यौँ। त्यसै गरी एम्बुलेन्सको सेवाहरूलाई कसरी चुस्त स्फूर्त बनाउन सकिन्छ, होइन। त्यसै गरिकन स्वास्थ्य बिमाको त अहिले हामीले त के भनेका छौँ, मोडलै पनि परिवर्तन गर्नुपर्ने छ, तर अहिले विद्यमान मोडललाई पनि आम नागरिकको पहुँचमा पुर्याउनको लागि यसलाई अझै व्यवस्थित बनाउनलाई, चुस्त स्फूर्त बनाउनलाई के गर्न सकिन्छ भन्ने केही विषयहरू उहाँलाई प्रत्यक्ष भेटेर हामीले भनेका छौँ।
रासोपाले उपचार तथा स्वास्थ्य सेवामा शुल्क नतोकेका कारण र मनोमानी रूपमा शुल्क असुलिएको भन्दै आम नागरिक एवं बिरामीमा अन्यल रहेकाले यसलाई द्रुत गतिमा समाधान गर्नुपर्ने सुझाव दिएको छ। यस्तै चिकित्सक तथा स्वास्थ्य मानव स्रोतको सुनिश्चित व्यवस्थापन गर्न शीघ्र आवश्यक दरबन्दी सिर्जना गर्ने एवं वैज्ञानिक ढङ्गको परिचालन विधि लागू गर्ने गरी कार्य अघि बढाउनु पर्ने, स्वास्थ्य क्षेत्रका नियमनकारी निकायहरूलाई थप सक्रिय गराई समन्वयात्मक ढाँचामा स्वास्थ्य सेवा प्रदायकहरूको अनुगमन र नियमनलाई तीव्र बनाइनु पर्ने र दीर्घकालीन रूपमा सबै नियामकहरू गाभी स्वास्थ्य सेवा नियमन परिषद गठन गर्नुपर्ने लगायतका माग पनि राखेको छ। आज बिहिबारबाट ललितपुरमा पहिलो अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलन सुरु भएको छ। पाटन मल्टिपल क्याम्पसको आयोजनामा ललितपुरमा First International Conference on Economic 2024 FICC 2024 नाम दिएको पहिलो अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलन सुरु भएको हो। 2 दिनसम्म सञ्चालन हुने सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, सिङ्गापुर र मलेसियाबाट प्राज्ञिक तथा बौद्धिक व्यक्तित्वको सहभागिता रहेको छ। अर्थशास्त्रको विकास क्रममा पछिल्लो समय जलवायु परिवर्तन तथा श्रम आप्रवासन जस्ता नयाँ विषय जोडिएकाले अर्थशास्त्रले विकासको सवालमा नवीन सोच र तयारी तथा नवीन ज्ञान आर्जन र सेयर गर्ने उद्देश्यले सम्मेलन गरेको आयोजकले बताएको छ। नेपाल जस्तो जटिल र पृथक राजनीतिक मानचित्रमा रहेको देशलाई अर्थशास्त्रमा आएको उल्लेखित नयाँपनलाई नजिकबाट नियाल्न र उल्लेखित विषयमा नयाँ छलफल प्रारम्भ गर्नुपर्ने आजको टटकारो आवश्यकता भइसकेको अवस्थालाई मध्यनजर गरी सम्मेलन गरेको आयोजकले बताएको छ। सम्मेलनले विकासका नयाँ मुद्दामाथि छलफल मार्फत ज्ञान आर्जनमा टेवा पुग्ने तथा नीति निर्माणमा स्पष्टता र दूरदर्शिता विकास गर्न सघाउ पुग्ने लक्ष्य लिएको छ। सम्मेलनमा त्रिभुवन विश्वविद्यालयसँगै काठमाडौँ, पोखरा र सुदूरपश्चिम विश्वविद्यालय र उल्लेखित विश्वविद्यालयका विभिन्न आङ्गिक सम्बन्धन क्याम्पस तथा विभागको प्रत्यक्ष संलग्नता रहेको छ। सम्मेलनका लागि कुल 38 रिसर्च पेपर छनौट भएका छन्, जो 2 दिन चल्ने 11 प्राविधिक सत्रमा प्रस्तुत हुनेछन्। सम्मेलनमा 2 विज्ञ वक्ताबाट किनोट लेक्चर र 5 विज्ञ सम्मिलित एक प्यानल छलफल हुनेछ। सम्मेलनमा कुल 150 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ। साताको अन्तिम कारोबार दिन सेयर बजार बढेको छ। अघिल्लो दिन 10.83 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पुनः सामान्य अङ्कले बढेको हो। आज नेप्से परिसूचक 4.78 अङ्कले बढेर 2035.64 अङ्कमा पुगेको हो। यस दिन वाणिज्य ब्याङ्क, होटल र पर्यटन, लघुवित्त र व्यापार बाहेकका समूहले समग्र परिसूचक बढेको हो। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 2.40%ले बढेको छ। बाँकी बढेको सबै समूहको परिसूचक सामान्य अङ्कले मात्रै बढेको छ। बढेको बजारमा कारोबार रकम पनि बुधबारको तुलनामा सामान्य बढेको छ। दिनभर कुल 313 कम्पनीको 66,14,000 किता सेयर 2 अर्ब 65 करोड 33 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 60,47,000 किता सेयर 2 अर्ब 23 करोड 54 लाख रुपैयाँ बराबरमा सीमित भएको थियो। आज हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने सर्वोत्तम सिमेन्टको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। सर्वोत्तमको कारोबार सुरु भएदेखि नै सकारात्मक सर्किट लाग्दै आएको हो। यता उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड र धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु भएको छ। बिहिबार बिहान 8 बजेदेखि देशभर एसईई सुरु भएको हो। काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयहरूमा एसईई दिन विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको छ। 8 बजेदेखि सुरु भएको परीक्षा बिहान 11 बजेसम्म 3 घण्टा सञ्चालन हुनेछ। आज पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा रहेको छ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र यौनिक तथा लैङ्गिक अल्पसंख्यक 15 जना गरी कुल 5,04,414 जना परीक्षार्थी सहभागी रहेका छन्। परीक्षा चैत्र 27 गतेसम्म सञ्चालन हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमडीएमएस खरिद प्रकरणमा करिब 92 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर। दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्धय दिगम्बर झा र पुरुषोत्तम खनालसहित 20 जना विरुद्ध मुद्दा दायर। वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको प्रधानमन्त्रीको स्पष्टोक्ति। विकास बजेट खर्च नहुने तर थप बजेट माग्ने प्रवृत्ति अन्त्य गर्न निर्देशन। र हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थामा करेक्सन गर्न सरकारलाई उद्योग वाणिज्य महासंघको सुझाव। उक्त व्यवस्थाले पर्यटन क्षेत्रलाई निरुत्साहित गरेको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।